सिरानी सानोबाट सिरानी छ, हामी कोल्टो परेर सुत्छ भने हाम्रो शरीरको चाहिँ इम्ब्यालेन्स हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो नसा च्यापिने समस्या आउनु कारण हामी कोल्टो परेर सुत्नु हो भन्छ। किनभने कोल्टो परेर सुत्नु बित्तिकै सिरानी सानो छ र यो त भाग त ठुलो भयो नि त, त्यही भएर ठुलो ठुलो होटलमा जानुभयो भने डबल डबल सिरानी हुन्छ। किन त कोल्टो परेर सुत्दाखेरि चाहिँ तपाईँको डबल सिरानी लगाउनु पर्ने हुन्छ भने यो चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ त्यो म्याट्रेसमा जुन हामीले ल्याएर आएको म्याट्रेस छ, लम्बर टेक्नोलोजीको जुन स्प्रिङ जडान गरेको छ, तपाईँको सिरानो सानो नै भयो, सिरानी सानो नै भए पनि तपाईँ कोल्टे परेर सुत्नुहुन्छ भने जब तपाईँको जहाँनिर जति धेरै दबिनु पर्ने हो नि, तपाईँ कोल्टे परेर सुत्नुभयो भने यो भाग त धेरै दबिनु पऱ्यो भने तपाईँको स्वाट्टै दबिदिन्छ, आफै दबिन्छ कि। सिरानी सानो भए पनि तपाईँको जहाँ जति दबिनु पर्ने हो, जसरी तपाईँको पोस्चरलाई ब्यालेन्स गर्नुपर्ने हो, त्यो अनुसारले ब्यालेन्स गर्ने तरिकाले चाहे तपाईँ सिधा सुत्नुहोस् चाहे कोल्टो परेर सुत्नुहोस्, जसरी सुते पनि तपाईँको शरीरको पोस्चरलाई ब्यालेन्स गर्नको लागि, जसले नसा च्यापिने समस्याबाट बचाउनको लागि चाहिँ त्यो लम्बर एट टेक्नोलोजीको स्प्रिङ्स यत्रो सानोबाट हुन्छ है, सर्र हुन्छ, त्यसले तपाईँको लागि एकदमै ठुलो सपोर्ट गर्ने भयो। र अर्को चाहिँ त्यहाँनिर एउटा अर्ग्यानिक फेब्रिक भएको कारणले गर्दाखेरि हामीले धेरै मान्छेलाई अहिले 3-4 वर्षदेखि त्यो काम गरिरहेको छौँ। अनि त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि जाडो महिनामा तपाईँ सुत्नुभयो भने पातलो ओढी ओढेर पनि तपाईँ मजाले निदाउन सक्नुहुन्छ, किनभने त्यसले एउटा न्यानोपन दिन्छ कि। तपाईँ गर्मीमा सुत्नुभयो भने तपाईँको शरीरलाई शीतलता प्रदान गर्छ कि। त्यो चाहिँ एउटा नेचुरल फेब्रिकको त्यो एउटा गुण हुँदो रहेछ कि। जसरी माटोको घर हुन्छ नि, माटोको घरमा तपाईँ सुत्नुभयो भने माटोको घरभित्र तपाईँ छिर्न बित्तिकै जाडोमा तातो गराउँछ, गर्मीमा शीतल गराउँछ। तर यो घरले के गर्छ त भन्दा ठ्याक्कै उल्टो गर्छ भने त्यसले त्यो माटोको घर तपाईँ भुइँमा सुतेको बराबरी नेचुरली फर्ममा त्यो ल्याउने काम चाहिँ त्यसले गर्यो। अनि त्यो म्याट्रेस चाहिँ 10 वर्ष ग्यारेन्टी हुन्छ। कुनै पनि इररहरू आयो, कुनै पनि समस्या आयो भने 10 वर्षभित्रमा तपाईँको ग्यारेन्टी कार्ड आउँछ। कुनै पनि समस्या आयो भने सिधै रिप्लेसमेन्ट ग्यारेन्टी हुन्छ होइन। एउटा चाहिँ के छ त्यसमा, एउटा रिप्लेसमेन्ट ग्यारेन्टीको कुरा पनि त्यहाँ छ। अनि अर्को चाहिँ त्यसले विशेष गरेर त्यसमा चाहिँ एउटा अर्को एउटा काम के गर्छ त भन्दा तपाईँलाई मैले एउटा बताइदिउँ। त्यहाँ चाहिँ त्यो ज्वालामुखी विस्फोट हुँदाखेरि निक्लिने जुन लाभाहरू जो जडान गरेको छ त्यसले चाहिँ विशेष काम के गर्छ त भन्दा अहिले चाहिँ हाम्रो बाजेहरूलाई यहाँले हेर्नुभयो भने पहिलाको बाजेहरू, हाम्रो जुन बाजेहरूलाई तपाईँले हेर्नुभयो भने पछि केही हुँदैछ भन्ने कुरा बाजेलाई पहिल्यै थाहा हुन्छ। यहाँले याद गर्नुभएको छ, हाम्रो आमाहरू, हाम्रो हजुरआमाहरूलाई भोलि फ्युचरमा के हुँदैछ, घरमा कुनै पनि घटना परिघटना के हुँदैछ भने उनीहरूलाई सपनाको विभिन्न माध्यमबाट उहाँलाई पहिल्यै थाहा हुन्थ्यो कि। तर आजको मान्छेलाई थाहा हुन्छ त? आजको मान्छे त अब जिउँदो हो कि मरेको हो कि भन्नलाई उसो हुने केही पनि कुरा थाहा हुँदैन क्या। अब त्यो किन थाहा हुँदो रहेछ त भन्दा त्यसको साइन्स भनेको यहाँले हेर्नुभयो भने जङ्गली जनावर हुन्छ नि, जङ्गली जनावरहरू, पशुपन्छीहरू कुनै पनि आपद विपद आउँदैछ है भने पनि उनीहरूलाई पहिल्यै सिग्नल जान्छ र उनीहरू के गर्छ त भन्दा त्यो ठाउँ उनीहरू सिफ्ट भइसक्छ। र जङ्गली जनावरहरू यो आपद विपदबाट धेरै मर्दैन। सुनामीहरू आयो, हावाहुरीहरू यस्तो भयो भने जङ्गली जनावरहरू, पशुपन्छीहरू खासै मर्दैन, किनभने कुनै पनि आपद विपद आउँदैछ भन्ने कुरा उसलाई थाहा हुने बित्तिकै के गर्छ, उसले त्यो ठाउँबाट सिफ्ट गरिसक्छ कि, जसको कारणले जङ्गली जनावर धेरै मर्दैन। तर मान्छेलाई आज थाहै हुँदैन,
मानिसलाई भन्दा जनावरलाई पहिला थाहा
पहिला थाहा हुन्छ। अब त्यो जङ्गली जनावरलाई किन थाहा हुन्छ पहिला भनेर यहाँले त्यो रिसर्च गरेर हेर्नुभयो भने एउटै तथ्य के पत्ता लाग्छ त भन्दा जङ्गली जनावर पञ्चतत्त्वसँग कनेक्ट भयो, यानि कि जङ्गली जनावर भनेको जमिन तत्त्वसँग कनेक्ट भयो। जब तपाईँ जतिखेर पनि जमिन तत्त्वसँग तपाईँ कनेक्ट हुन्छ, तपाईँको शरीर जमिनसँग कनेक्ट हुन्छ भने तपाईँमा पनि त्यो शक्ति अटोमेटिकली आउँछ, फ्युचरमा हुने कुरा पहिले थाहा हुन्छ। त्यो के हो, ऊ के भयो त भन्दा ऊ जमिनबाट कनेक्ट भयो, जमिनसँग कनेक्ट भयो, जसको कारणले उसँग त्यो पावर छ। हाम्रो बाजेहरूलाई किन त्यो क्षमता छ त भन्दा बाजेहरू जमिनसँग कनेक्ट थियो, जसको कारणले गर्दाखेरि त्यो समस्या थिएन। आज के भयो त भन्दा हिँड्दा पनि चप्पल आयो बिचमा, सुत्दा पनि सिमेन्टीको घर आयो, हामी जमिनसँग त कनेक्टै छैन। यहाँले सर्च गरेर हेर्नुभयो भने एउटा इन्डियातिर मिसिन बनेको छ, तपाईँको खुट्टा जमिनमा टेकिने बित्तिकै अटोमेटिकली तपाईँको इम्युनिटी हाई हुन्छ कि। तपाईँको खुट्टा जमिनबाट बाहिर निक्लिने बित्तिकै तपाईँको इम्युनिटी सिस्टम के हुन्छ त भन्दा स्वाटै डाउन हुन्छ। यो सम्बन्धी विभिन्न मिसिनहरू बनाएको छ। अनि इन्डियामा चाहिँ तपाईँको कस्तो प्रविधि छ त भन्दा यहाँले हेर्नुभयो भने इन्डियातिर चाहिँ अहिले एउटा यस्तो सुत्ने बेड बनाएको छ कि, विश्वरूप रोय चौधरीको तपाईँले हेर्न पनि मिल्छ, उसले बेड बनाएको छ। अनि त्यो बेड चाहिँ उनीहरूले 4 तला 5 तला माथि बेड राख्छ होइन, अनि त्यहाँबाट सर तार लगेर त्यो तारको अर्थिङ चाहिँ कहाँ गाडेको छ त भन्दा जमिन मुनि गाडेको छ कि। किनभने त्यो जमिन तत्त्वसँग हामी कनेक्ट हुन एकदमै जरुरी छ। जमिन तत्त्वसँग कनेक्ट भयो भने हाम्रो शरीरको रोग अटोमेटिकली ठिक हुन्छ, रगत सञ्चालन राम्रो हुन्छ। तर जमिनमा सुत्ने त अब जमाना त गइसक्यो भने उनीहरूले तार लगेर जमिन मुनि गाडेको छ र 5 तला माथि सुत्यो भने पनि जमिनसँग हुने त्यो बायो एनर्जी चाहिँ उसको शरीरमा ट्रान्सपोर्ट होस्।
भनेर चाहिँ उनीहरूले त्यस्तो खाले सिस्टमहरू जडान गरेको अहिले बेडहरू पनि पाइन्छ। भने हामीसँग जुन म्याट्रेस छ नि, त्यो म्याट्रेसमा तपाईँ सुत्नुहुन्छ भने त्यहाँ चाहिँ अलरेडी जापानमा चाहिँ 6000 फिटभन्दा पनि तलबाट जुन ज्वालामुखी विस्फोट भएर निक्लिने लाभाहरू, त्यसमा नेगेटिभ आइन्सको फाइदा के हो, नेगेटिभ आइन्स भन्छ। त्यो 6000 फिटभन्दा पनि तलबाट ज्वालामुखी विस्फोट भएर निक्लिने जुन लाभाहरू त्यहाँनिर जडान गरेको छ, त्यो म्याट्रेसमा सुत्नु बित्तिकै के गरिन्छ त भन्दा त्यसले तपाईँलाई जमिन तत्त्वसँग कनेक्ट, यानि कि भुइँमा नेचुरली भुइँमा गुन्द्री लगाएर सुतेको बराबरी त्यो जमिन तत्त्वसँग कनेक्ट गराउने काम चाहिँ केले गर्छ त भन्दा त्यो म्याट्रेसले गर्छ। किनभने 6000 फिटभन्दा पनि तलबाट निक्लिने जुन ज्वालामुखी विस्फोट भएर निक्लिने लाभाहरू चाहिँ त्यहाँनिर जडान गरेको कारणले गर्दाखेरि चाहिँ त्यसले के गर्यो त भन्दा एउटा जमिन तत्त्वसँग त्यसले कनेक्ट गराइदिनु भयो है। एउटा काम त्यसले के गर्यो, त्यो गर्यो। अर्को कुरा चाहिँ त्यहाँ चाहिँ विशेष गरेर एउटा नेगेटिभ आयन कार्ड जडान गरेको छ। एक्स्ट्रा फिचर चाहिँ के छ त भन्दा नेगेटिभ आयन कार्ड भनेको चाहिँ एउटा जापानिज प्रविधिबाट बनेको जुन ज्वालामुखी विस्फोट हुँदाखेरि निक्लिने नेगेटिभ आयन कार्ड चाहिँ त्यहाँनिर जडान गरेको छ, पत्थरहरू त्यहाँनिर जडान गरेको छ। अब त्यसले के काम गर्छ त भनेर यहाँलाई मैले बताउँदै गर्दाखेरि जस्तै यहाँलाई थाहा छ जापानमा चाहिँ 1945मा एउटा हिरोसिमा नागासाकी भन्ने ठाउँमा चाहिँ अमेरिकाले रेडिएसन बम खसालेको, जुन अहिले रेडिएसन रेडिएसन भन्छ नि, अमेरिकाले यो पहिल्यै प्र्याक्टिस गरिसकेको कुरा हो। जब जापानमा दोस्रो विश्वयुद्धको समयमा एउटा रेडिएसन बम खसाल्यो, जुन एरियामा रेडिएसन बम खसालेको हो हिरोसिमा नागासाकी भन्ने ठाउँमा, त्यहाँ त आज पनि केही उम्रिँदैन भन्छ। जापान जानेले त्यो एउटा अनुभव गरेको छ, केही उम्रिँदैन। अनि जब जापानमा त्यो बम खसालिसकेपछि त्यहाँ चाहिँ के हुने भने बच्चा बच्ची जन्मियो भने लुतो जन्मिने, लङ्गडो जन्मिने, त्यहाँ धेरै त्यो समस्या आइसकेपछि जापानले एउटा सोच्दै थियो कि यो समस्याबाट हामी कसरी बाहिर आउने त। जब उसले सोच्दै जाँदाखेरि के भेट्यो त भन्दाखेरि यो लुतो हुने, लङ्गडो हुने, मान्छेहरू सकुशल नहुने त्यो समस्या आइसकेपछि यो रेडिएसनबाट हामी कसरी बच्न सक्छौँ, उनीहरूले विकल्प खोज्दै जाँदाखेरि उनीहरूले के पाए त भन्दा जापानकै एउटा कुनामा जहाँनिर एकदमै धेरै ज्वालामुखी विस्फोट हुने, अनि त्यहाँनिर हरियाली पनि छ, त्यहाँको बच्चाहरू लुतो पनि नहुने, लङ्गडो पनि नहुने। अनि त्यो अवस्था देखिसकेपछि उनीहरूले रिसर्च गर्यो। रिसर्च गर्दा के पायो त भन्दा त्यहाँ एकदमै धेरै नेगेटिभ आइन्स छ। नेगेटिभ आइन्स भनेको के हो त भन्दा एक प्रकारको पोजिटिभ ऊर्जा कि। अनि त्यहाँ प्रशस्त मात्रामा नेगेटिभ आइन्स पाइसकेपछि उनीहरूले के गर्यो त भन्दा त्यो नेगेटिभ आइन्स कहाँ छ त भनेर रिसर्च गर्दाखेरि ज्वालामुखी विस्फोट हुँदाखेरि निक्लिने त्यो पत्थरहरू, त्यो लाभाहरूमा उनीहरूले नेगेटिभ आइन्स भेटिसकेपछि त्यही पत्थरहरूलाई उनीहरूले के गर्यो त भन्दा जस्तै साइकलमा पनि फिट गरिने हरेक सामानमा चाहिँ त्यो नेगेटिभ आयनका नेगेटिभ जुन ज्वालामुखी विस्फोट भएर निक्लेको लाभाहरू छ त्यो जडान गर्दै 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 गइसकेपछि जापानको अवस्था सामान्य भयो। त्यो रेडिएसनबाट उनीहरू बाहिर आउन सक्यो। त्यो जापानको अवस्था सामान्य भइसकेपछि सेम प्रविधिलाई अहिले विश्वभरिको मान्छेले प्रयोग गरिरहेछ भने जुन हामीले नेगेटिभ आयन कार्ड जडान गरेको जुन त्यो भनेको चाहिँ यहाँनिर पत्थर छ, यो कालो देखेको छ नि, 1 2 3 4वटा यहाँ पनि छ। तर यही चारवटा यहाँनिर छ भने त्यही पत्थर चाहिँ तपाईँको त्यो हाम्रो जुन म्याट्रेस छ, म्याट्रेसमा चाहिँ प्लेटै जडान गरेको छ, ठुलो प्लेट जडान गरेको छ। सबैभन्दा धेरै पैसा खास गरिकन त्यसको पर्ने हो। अनि त्यसले चाहिँ के गरिदिन्छ त भन्दा जब तपाईँ त्यो म्याट्रेसमा गएर सुत्नुहुन्छ, म्याट्रेसमा सुतिसकेपछि त्यसले एन्टी रेडिएसनको रूपमा काम गर्छ। एन्टी रेडिएसन भनेको अहिले डब्लुएचओले भन्छ 2030सम्म विश्वको सबैभन्दा ठुलो रोग भनेको डिप्रेसन बन्दैछ। आज पनि तपाईँको 3जना मान्छेमा चेक गर्ने भने 3जना मध्येमा एकजना डिप्रेसन छ। यानि कि 2030सम्म मुटु रोगलाई पनि उछिनेर विश्वको सबैभन्दा ठुलो रोग भनेको डिप्रेसन बन्दैछ। डिप्रेसनको एउटा सबैभन्दा ठुलो कारण भनेको के हो त भन्दा तपाईँ हामीले चलाउँदै गरेको यो इलेक्ट्रिक डिभाइसहरू, मोबाइल, ल्यापटपहरू। तपाईँले यो मोबाइल छुनुहुन्छ नि, लक खोलेर यो मोबाइल तपाईँले छुनु बित्तिकै तपाईँको शरीरको 70देखि 75% एनर्जी स्वात्तै लस हुन्छ। त्यो एनर्जी केमा काम लाग्छ? खाना पचाउनको लागि एनर्जी चाहिन्छ। धेरै मोबाइल चलाउनुहुन्छ भने तपाईँको खानेकुरा राम्रोसँग पच्दैन। सोच्नको लागि हामीलाई एकदमै धेरै एनर्जी चाहिन्छ। पहिलाको बाजे बच्चा बच्चीहरूलाई कुटेर लगेर पनि मतलब छैन। आज सानो कुरा गऱ्यो भने पनि बिचरा सोच्न सक्ने क्षमता, किन सोच्नको लागि एनर्जी चाहिन्छ, सोच्न सक्ने क्षमता नभएको कारणले झुन्डिएर गएर मर्ने। अहिले झुन्डिने केसहरू, मर्ने केसहरू धेरै बढिरहेछ नि। त्यसको मतलब जुन उसलाई शरीरलाई, उसको ब्रेनलाई चाहिने मात्राको अक्सिजन, उसको शरीरलाई चाहिने मात्राको अक्सिजन चाहिँ केले तानिदियो त भन्दा यो मोबाइलले तानिदियो कि। यसको रेडिएसनको असरले गर्दाखेरि शरीरमा त्यो एनर्जी कम हुन्छ। एनर्जी कम हुँदै गएपछि विभिन्न शारीरिक तथा मानसिक समस्या आउँछ भने जब तपाईँ त्यो म्याट्रेसमा सुत्नुहुन्छ भने त्यसले एन्टी रेडिएसनको रूपमा काम गर्छ। एन्टी रेडिएसन भनेको जति पनि मोबाइल, ल्यापटपहरू, यो टावरहरू छ होइन, विभिन्न वाइफाईहरू। त्यही भएर अहिले सुत्दाखेरि वाइफाई बन्द गरेर सुत्नुहोस्, लाइट बन्द गरेर सुत्नुहोस्, मोबाइल फ्लाइट मोडमा राखेर सुत्नुहोस्, यो सजेसन गरिरहेको हुन्छ। हामीले यो पालना गरेका छौँ त? छैन नि त।
भने त्यो म्याट्रेसमा सुत्नु बित्तिकै तपाईँ मोबाइल चलाउनुहोस् कि ल्यापटप चलाउनुहोस् कि टावरहरू होस् कि मतलब छैन, त्यसले के गर्छ त भन्दा एन्टी रेडिएसनको रूपमा काम गर्छ। जति पनि नेगेटिभ ऊर्जाहरू छ, जुन इलेक्ट्रिक डिभाइसहरू, जुन डिभाइसहरूबाट आउने नेगेटिभ ऊर्जा छ, त्यसलाई चाहिँ ब्लक गरिदिन्छ। ब्लक गर्ने बित्तिकै तपाईँलाई चाहिँ जति पनि मोबाइल, ल्यापटपहरू, वाइफाईबाट जति पनि टावरहरूबाट हुने असरबाट बचाउनको लागि त्यसले काम गर्छ। अनि अर्को भनेको चाहिँ त्यसले म्याग्नेटिजम ऊर्जा बढाउँछ। मैले भने यो तपाईँले सुत्नु बित्तिकै तपाईँको शरीरको 70% एनर्जी त स्वाट्टै लस गर्दो रहेछ नि त। भन्यो भने त्यो म्याट्रेसमा सुत्न थालिसकेपछि तपाईँको शरीरमा एकदमै धेरै ऊर्जा बढिन्छ। त्यो म्याग्नेटिजम ऊर्जा त्यो विशेष गरेर पञ्चतत्त्वमा पाउने कुरा हो, होइन? जस्तै त्यो नेगेटिभ ऊर्जाले कसरी काम गर्छ भनेर हजुरले चेक गर्नुभयो भने तपाईँ एकदमै जङ्गलको बिचमा है, जहाँनिर एकदमै धेरै घना जङ्गल छ, जहाँनिर झरनाहरू बगिरहेको छ, त्यहाँनिर तपाईँ जानुभयो भने जतिसुकै टेन्सन बोकेर तपाईँ त्यो ठाउँमा जानुभयो भने पनि त्यहाँ जानु बित्तिकै तपाईँको टेन्सन गायब भइहाल्छ। याद गर्नुभएको छ? कुनै एकदमै पुरानो मन्दिर होइन, एकदमै धेरै लामो समयदेखि चलेको मन्दिरहरू, चर्चहरू हुनसक्छ। त्यो पुरानो मन्दिरमा तपाईँ भित्र छिर्ने बित्तिकै जतिसुकै टेन्सन लिएर जानुहोस्, भित्र छिर्ने बित्तिकै तपाईँको शरीरको त जति पनि टेन्सनहरू थियो गायब भइहाल्छ। याद गर्नुभएको छ हजुर? लगभग याद गर्नुभएको छ। भन्यो भने किन गायब हुन्छ त भन्दा त्यहाँ एक प्रकारको नेगेटिभ आइन्स छ भने हामीले ल्याउँदै गरेको जुन म्याट्रेस छ त्यो पोजिटिभ ऊर्जा जुन नेगेटिभ आइन्स चाहिँ कति छ त भन्दाखेरि नर्मली त्यहाँ 1800 भन्दा पनि प्लस छ। तपाईँ हेड अफिसको नजिकै हुनुहुन्छ, हेड अफिसमा गएर मलाई यो नेगेटिभ आइन्स कति छ नापेर पहिला नेगेटिभ आइन्स के हो नेटमा सर्च गरेर हेर्नुहोस् होइन। हेरिसकेपछि तपाईँको म्याट्रेसमा कति नेगेटिभ आइन्स छ भनेर हेड अफिसमा गएर हजुरले हेर्नुभयो भने उहाँले नापेर देखाइदिनुहुन्छ। 1800 भन्दा पनि प्लस नेगेटिभ आइन्स, 1800 प्लस चाहिँ त्यहाँनिर एउटा पोजिटिभ ऊर्जा छ, जसको कारणले गर्दाखेरि चाहिँ जब तपाईँ त्यो म्याट्रेसमा जानुहुन्छ, त्यो म्याट्रेसमा सुत्नु बित्तिकै तपाईँको शरीरमा चाहिँ एउटा म्याग्नेटिजम ऊर्जा, त्यो हाम्रो शरीरमा चाहिँ ऊर्जाको लेभल एकदमै हाई हुन्छ। जब तपाईँको शरीरमा ऊर्जाको लेभल हाई हुने बित्तिकै तपाईँको चाहिँ रगत सञ्चालन राम्रो हुन्छ, शरीरमा अक्सिजनको लेभल एकदमै हाई हुन्छ। जब अक्सिजनको लेभल बढ्ने बित्तिकै तपाईँको ब्रेन र हाम्रो हार्टले चाहिँ, ब्रेनले चाहिँ एकदमै धेरै इलेक्ट्रिसिटी उत्पादन गर्छ कि होइन। इलेक्ट्रिसिटी के हो यहाँले?
कुरा मैले बुझेँ होइन, मैले अघि नै भनिसकेँ कि अब मात्रै कुरो के रह्यो भन्दाखेरि सबैले किन्न सक्ने क्षमताको चाहिँ हुनुपर्ने भन्नु खोजेँ मैले।
त्यो चाहिँ फेरि त्यसको सोल्युसन चाहिँ
अनि म चाहिँ किन्न सक्ने भए अरू किन्न नसक्ने हुँदाखेरि म सबैभन्दा ठुलो समस्या भनेर त्यहाँनिर आयो। 1,20,000 हाल्ने, मैले त आनन्द लिने भएँ, मलाई त रोगबाट त म त पन्छिने भएँ, अनि अरू चाहिँ नपन्छिने भए।
हजुर, मैले यसमा 2-3 मिनटमा सिद्ध्याइदिइहालेँ।
अब यसको बारेमा चाहिँ अनि अलिकति
अनि मैले 2-3 मिनटमा सिद्ध्याइदिन्छु, अनि यति सिद्ध्याएर हजुर निक्लिनु होला, अनि हामी कुरा गरौँ। अनि त्यसले चाहिँ के गर्छ भन्दा त्यहाँ सुत्नु बित्तिकै अक्सिजनको लेभल एकदमै हाई बनाउँछ। अक्सिजनको लेभल हाई हुनु यो रियल है, हामीले जुन गरिरहेको छ नि, अक्सिजनको लेभल हाई हुनु बित्तिकै तपाईँको ब्रेनले चाहिँ एकदमै धेरै इलेक्ट्रिसिटी उत्पादन गर्छ क्या। इलेक्ट्रिसिटी हाई भयो भने तपाईँको शरीरमा भएको रोग झरेर सिद्धिन्छ। इलेक्ट्रिसिटी लेभल कम हुँदै, किनभने हाम्रो शरीरमा बिजुलीको क्रिया छ कि, त्यसको लेभल कम हुँदै गयो भने हाम्रो शरीरमा रोग आउन सुरु हुन्छ र इलेक्ट्रिसिटी जिरो भयो भने हामी यो संसारबाट गयो, त्यसको कति पावर छ यहाँले बुझ्नुहुन्छ। त्यो इलेक्ट्रिसिटी तपाईँको ब्रेनले एकदमै हाई उत्पादन गर्नु बित्तिकै अटोमेटिकली तपाईँको म्याग्नेटिक फिल्ड एक्टिभेट हुन्छ, जसलाई इलेक्ट्रोम्याग्नेटिक फिल्ड भन्छ। इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनेको के हो त भन्दाखेरि सर हाम्रो शरीरमा चाहिँ एउटा के हुन्छ त भन्दा चुम्बकीय शक्ति हुन्छ कि। यो चुम्बकीय शक्तिले यहाँले नेटमा पनि हेर्न मिल्छ। यो चुम्बकीय शक्ति भनेको के हो त भन्दा हाम्रो शरीरमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक फिल्ड चाहिँ एउटा चुम्बकीय शक्ति छ। त्यो चुम्बकीय शक्तिले चाहिँ कसरी काम गर्छ त भन्दा बाहिर 7वटा कलरमा ऊर्जा छ होइन, रातो कलर, विभिन्न कलरमा ऊर्जा छ। त्यो बाहिर भएको जुन 7वटा कलरको ऊर्जा छ त्यो ऊर्जालाई चाहिँ मेरो शरीरले तानेर मेरो शरीरलाई चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ। अब त्यसको यहाँले साइन्स हेर्नुभयो भने मेरो शरीरको इलेक्ट्रोम्याग्नेटिक चुम्बकीय शक्ति छ त्यो डिएक्टिभेट भयो, मेरो शरीरमा रातो कलरको ऊर्जाको कमी हुन थाल्यो भने शरीरमा आलस्य हुने शारीरिक समस्या त्यहाँबाट सुरु हुन्छ। तपाईँको शरीरमा ओरेन्ज कलरको ऊर्जाको कमी, जुन इलेक्ट्रोमा तान्न सक्ने क्षमता त छ तर त्यो डिएक्टिभेट भयो, जसको कारणले ओरेन्ज कलरको ऊर्जा बाहिर छ, त्यो तान्न सक्ने क्षमता तपाईँको कमजोर भयो, इलेक्ट्रोम्याग्नेटिक फिल्ड कमजोर भयो भने घर छ, गाडी छ, सब थोक छ, तर तपाईँको जीवनमा खुसी भन्ने कुरा आउँदैन। खुसी केले दिन्छ? त्यो ऊर्जाले दिन्छ। जसमा चाहिँ के हुन्छ त भन्दा एउटा जुन एउटा जेनेटिकल अर्ग्यानसँग रिलेटेड समस्या, सेक्सुअल जति पनि अहिले समस्या डिभोर्सको केसहरू बढिरहेको छ नि, जब तपाईँको शरीरमा ओरेन्ज कलरको ऊर्जाको कमी हुँदै गयो भने तपाईँको चाहिँ त्यो सम्बन्धी समस्या, यौन सम्बन्धी समस्याहरू आउँछ, जसको कारणले डिभोर्सको सङ्ख्याहरू बढिरहेको छ। त्यसको कारण के हो? त्यो हो। येलो कलरको ऊर्जा तपाईँको शरीरमा त्यो तान्न सक्ने क्षमता कमजोर भयो भने त्यो मान्छेको पाचनसँग, डाइजेस्टिभ हेल्थसँग रिलेटेड समस्याहरू, पाचन क्रियाहरू कमजोर हुँदै जान्छ। के गर्छु भने पनि हिम्मतै आउँदैन। किन? तपाईँको येलो कलरको ऊर्जा के भयो त भन्दा कम भयो।
ग्रिन कलरको ऊर्जा कम भयो, ग्रिन कलरको ऊर्जा तान्न सक्ने क्षमता तपाईँको कम भयो, जुन चक्राजको रूपमा हाम्रोसँग त्यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड छ भने ग्रिन कलरको ऊर्जा, हरियो कलरको ऊर्जा तपाईँको शरीरमा कम हुँदै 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 गयो भने अब तपाईँको मुटुको समस्या सुरु हुन्छ। मान्छेले मुटुको समस्या भन्छ नि, मुटुको समस्या भनेको हरियो कलरको ऊर्जाको कमी हो। त्यही भएर मुटुको समस्याको कुनै पनि उपचार छैन, समस्या तपाईँभित्रबाट छ। अनि ब्लू कलरको, तपाईँको निलो कलरको ऊर्जा कम हुँदै गयो भने एकछिन अगाडि सम्झेको एकैछिनमा बिर्सिने, बिर्सिने बानी, प्लस त्यहाँ के हुन्छ त भन्दा थाइरोइडको समस्या। थाइरोइडको समस्या भनेको के हो त भन्दा ब्लू कलर जुन चाहिँ निलो कलरको ऊर्जाको कमीको कारणले थाइरोइड हुने हो। डिप्रेसन भनेको के हो त भन्दा व्हाइट कलरको ऊर्जाको कमीको कारणले हामीलाई डिप्रेसन हुने हो। अब त्यो समस्याबाट बाहिर आउनको लागि विभिन्न विकल्प छ होइन, योगाहरू, मेडिटेसनहरू, जसरी भए पनि तपाईँको दिमागलाई शान्त हुनु पऱ्यो। जब तपाईँ त्यो म्याट्रेसमा जानुहुन्छ भने त्यसले के गरिदिन्छ त भन्दा इलेक्ट्रोम्याग्नेटिक फिल्ड एक्टिभेट गर्छ। त्यो म्याट्रेसमा गएर तपाईँ टक्क सुत्नु बित्तिकै 5-7 मिनट 10 मिनट तपाईँ सुत्नु बित्तिकै तपाईँको दिमागमा जति पनि ओभर थिङ्किङहरू छ नि अटोमेटिकली बन्द हुन्छ। एकदमै तपाईँको यति धेरै पोजिटिभ ऊर्जा छ, त्यहाँ जाने बित्तिकै तपाईँको दिमाग एकदमै शान्त, एकदमै रिल्याक्स भइहाल्छ। 6-7 मिनट 10 मिनटमा मान्छे लगभग लगभग ताल पऱ्यो भने निदाउँछ र तपाईँको माइन्ड शान्त हुनु बित्तिकै तपाईँको त्यो ब्रेनले एकदमै धेरै इलेक्ट्रिसिटी उत्पादन गर्छ, जसमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक फिल्ड, त्यो चुम्बकीय शक्ति तपाईँको सक्रिय हुन्छ। चुम्बकीय शक्ति सक्रिय हुनको लागि तपाईँको माइन्ड एकदमै रिलिफ हुनु पऱ्यो कि टेन्सन हट्नु पऱ्यो भनेपछि त्यहाँ सुत्नु बित्तिकै तपाईँको माइन्ड अटोमेटिकली शान्त हुन्छ। हाम्रो हेटौँडामा छ, 6-7 मिनट सुत्नु बित्तिकै मान्छे निदाइहाल्छ कि किन? त्यसले जति पनि नेगेटिभ ऊर्जाहरूलाई चाहिँ तपाईँको हटाइदिन्छ, जसको कारणले इलेक्ट्रोम्याग्नेटिक फिल्ड त्यसले एक्टिभेट गरिदिन्छ। कुनै पनि ऊर्जाको कमीको कारणले तपाईँको शरीरमा समस्या आएको छ, यानि कि थाइरोइडको समस्या आएको छ भने त्यो म्याट्रेसमा सुत्नुहोस्, सुतेर नै तपाईँको थाइरोइडको समस्या ठिक हुन्छ। एउटा चाहिँ त्यो काम गरे है। अनि अर्को त्यसको मेन फाइदा चाहिँ के हो त भन्दा अहिले धेरै मान्छेलाई चाहिँ अहिले यो आइरन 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 आइरनवाला खानेकुरा धेरै खानुपर्छ भन्छ नि। विशेष गरेर आमा दिदीबहिनीहरूलाई थाहा छ, जब गर्भवतीको समयमा चाहिँ आइरन चक्की खुवाइन्छ नि। किन? आइरन चक्कीले के गर्छ त भन्दा तपाईँको रगत सञ्चालन राम्रो गर्ने हो, अक्सिजनको लेभल बढाइदिने हो कि भन्यो भने त्यो म्याट्रेसमा गएर सुत्नु बित्तिकै एकदमै रिलिफ फिल भइहाल्छ। त्यहाँ सुत्नु बित्तिकै के हुन्छ त भन्दा नेचुरली तपाईँको आइरनको लेभल बढाइदिन्छ। नेचुरली कुनै पनि औषधिको परेन, त्यहाँ सुत्नु बित्तिकै शरीरमा आइरनको लेभल बढाइदिन्छ। जब तपाईँको आइरनको लेभल बढ्छ भने शरीरमा चाहिँ रगत सञ्चालन राम्रो गरिदिन्छ। रगत सञ्चालन हुनु बित्तिकै तपाईँको शरीरमा अक्सिजनको लेभल एकदमै हाई बढाइदिन्छ। अक्सिजनको लेभल तपाईँको बढ्नु बित्तिकै तपाईँको ब्रेनले एकदमै धेरै इलेक्ट्रिसिटी उत्पादन गर्नु बित्तिकै अटोमेटिकली तपाईँको केमिकलहरू जुन केमिस्ट्री चेन्ज भइदिन्छ क्या। केमिस्ट्री चेन्ज भनेको चाहिँ मान्छे दुखी हुनुको पछाडि कारण स्ट्रेस हर्मोन, मान्छे खुसी हुनुको पछाडि कारण के हो? ह्याप्पी हर्मोन। सबै खेल के हो? हर्मोनको खेल हो। अहिले मान्छेले ड्रग्स युज गर्छ नि, ड्रग्सले मान्छेलाई खुसी दिँदैन। जब मान्छेले ड्रग्स युज गर्छ भने उसको ब्रेनले चाहिँ तपाईँको डोपामिन जस्तो, सेराटोनिन जस्तो पोजिटिभ केमिकल उत्पादन गर्छ। केमिकलले मान्छेलाई चाहिँ खुसी दिने हो भने त्यो म्याट्रेसमा सुत्नु बित्तिकै शान्त हुन्छ, आइरनको लेभल बढाइदिन्छ, रगत सञ्चालन राम्रो गरिदिन्छ, शरीरमा अक्सिजनको लेभल बढाइदिन्छ, जसको कारणले तपाईँको चाहिँ केमिकलहरू चेन्जेस हुन्छ। यदि कसैलाई पनि दुखाइ सम्बन्धी, चाहे जुनसुकै उमेरको मान्छे होस्, कसैलाई पनि दुखाइको समस्या छ भने बिस्तारो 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 दुखाइको समस्या आफै ठिक हुन्छ। 20 वर्ष 30 वर्षदेखि घोडाको दुखाइ भएको मान्छे पनि तपाईँको त्यो म्याट्रेसमा सुतेर ठिक भएको छ। अब दुखाइको समस्या किन ठिक हुन्छ त भन्दा दुखाइको समस्या ठिक हुनको लागि शरीरले चाहिँ एउटा एन्डोर्फिन भन्ने तपाईँको एउटा जुन हर्मोन उत्पादन गर्नुपर्ने हो, त्यो हर्मोन उत्पादन गर्न सकेन भने हाम्रो चाहिँ दुखाइको समस्या आउँछ। पेन किलर खानु भनेको एन्डोर्फिन भन्ने हर्मोनै खानु हो भन्यो भने त्यसले दुखाइको समस्या। अर्को भनेको अहिले निन्द्रा नलाग्ने समस्या एकदमै धेरै मान्छेलाई छ। कुनै पनि मान्छे किडनी फेल भइरहेको छ या ठुलो समस्या भएको मान्छेलाई सोध्नुहोस्, चाहे हार्ट एट्याक भइरहेको छ भने उसको परिवारलाई सोध्नुहोस्, त्यो मान्छे धेरै लामो समय निदाएको छैन भने त्यो म्याट्रेसमा सुतिसकेपछि निन्द्रा नलाग्ने समस्या यदि कसैलाई पनि छ भने त्यसले जरैदेखि उखालेर फालिदिन्छ। अब यो निन्द्राको साइन्स कहाँ छ त भनेर यहाँले हेर्न मिल्छ। जस्तै हामी राति सुत्न जान्छौँ, हामी सुत्न गइसकेपछि जब म निदाउँछु भने म भित्र भएको प्राण ऊर्जाले चाहिँ के गर्छ त भन्दा दिनभरि काम गर्दै जाँदा जति पनि शरीरमा टुटफुटहरू भएको छ, सेलहरू जुन टुटफुट भएको छ, त्यसलाई रिपेयरिङ गर्ने काम केले गर्छ त भन्दा म भित्र भएको ऊर्जाले गर्छ। त्यो ऊर्जाले गर्नको लागि बेलुका सुतिसकेपछि तपाईँ एकैचोटि बिहान उठ्नुपर्छ भन्छ। आज धेरै मान्छेलाई राम्रो निन्द्रा लाग्दैन भने त्यो म्याट्रेसमा सुत्नु बित्तिकै निन्द्रा नलाग्ने समस्या त 100मा 100% अहिले हामीले प्रयोग गराएको छौँ। 100मा 100, चाहे पैसाको कारणले होस् चाहे जुनसुकै कारणले होस्, त्यहाँ बेडमा गएर सुत्ने बित्तिकै निन्द्रा नलाग्ने समस्या 100मा 100% ठिक हुन्छ। अहिले हामीले गरेको कन्फिडेन्स यो हो। अनि किन ठिक हुन्छ भनेर यहाँले हेर्नुभयो भने अब निन्द्रा किन लाग्दैन भन्यो भने हाम्रो चाहिँ ब्रेन हुन्छ कि यो ब्रेनभित्र यहाँले सर्च गरेर हेर्नुभयो भने यहाँ पिनियल ग्ल्यान्ड हुन्छ। पिनियल ग्ल्यान्डमा चाहिँ अक्सिजनको मात्रा कमी भयो भने त्यसले कोर्टिसोल हर्मोन उत्पादन गर्छ, जसले हामीलाई निन्द्रा लाग्न दिँदैन।
जब पिनियल ग्ल्यान्डमा चाहिँ अक्सिजनको मात्रा धेरै भयो भने त्यसले मेलाटोनिन हर्मोन उत्पादन गर्छ। त्यो हर्मोन एक्टिभेट हुनु बित्तिकै तपाईँ अटोमेटिकली निदाइहाल्नुहुन्छ। भनेपछि त्यहाँ अक्सिजनको लेभल अलरेडी अक्सिजनले नै भरिने हो, त्यत्रो सानो आउँछ, त्यो अक्सिजनले नै फुलेर यत्रो हुने हो। जब त्यहाँ तपाईँ सुत्नुहुन्छ भने त्यसले अक्सिजनको लेभल बढाउँछ, जसको कारणले निन्द्रा नलाग्ने समस्यालाई जरैदेखि उखालेर फालिदिन्छ। लगायतको सुगर, प्रेसर, त्यसले रगत पातलो बनाउनेदेखि लिएर होइन, थाइरोइडको समस्या, कोलेस्ट्रोलको समस्या, अहिले ओबिसिटीको समस्या त्यसको लागि भयो। जति पनि रगत सञ्चालनसँग रिलेटेड समस्या, शारीरिक तथा मानसिक समस्या, माइग्रेनको समस्या, एन्जाइटीको समस्या, डरको समस्याहरू छ, कसैलाई डिप्रेसनको समस्या छ भने त्यो म्याट्रेसमा सुतेरै शारीरिक तथा मानसिक समस्याबाट बच्नको लागि चाहिँ एउटा हेल्प गर्ने किसिमको चाहिँ म्याट्रेसहरू हामीले लिएर आएको छौँ। त्यो एउटा महँगो प्राइस किन पऱ्यो त भन्दा बाहिर बजारको भन्दा फरक खाले हो। बाहिर बजारमा लम्बरे टेक्नोलोजीको स्प्रिङ भएको, लम्बरे टेक्नोलोजीको जुन स्प्रिङ जडान गरेको म्याट्रेस तपाईँले खोज्नुभयो भने नेपालमा पाउनुहुन्न। एउटा कुरा हाम्रो ब्रान्डभन्दा बाहेक तपाईँले नेगेटिभ आयन कार्ड जडान गरेको जुन चाहिँ हेल्थ केयर म्याट्रेस तपाईँले हाम्रो शरीरलाई पनि उपचार गर्न सक्ने, एउटा एन्टी रेडिएसनको रूपमा काम गर्ने, रेडिएसनबाट बचाउन सक्ने चाहिँ नेगेटिभ आयन कार्ड जडान गरेको म्याट्रेस भनेर खोज्नुभयो भने नेपालमा हाम्रो ब्रान्डमा भन्दा बाहेक अरू कसैले पनि बेच्दैन। मान्छेले जापानबाट लिएर आउँदैछ, 6 लाख 7 लाख रुपियाँ खर्च हुँदैछ जाने आउने गर्दाखेरि होइन, त्यो तपाईँको त्यसको महँगो हुँदो रहेछ कि 6-7 लाख रुपियाँ खर्च गरेर पनि मान्छेले म्याट्रेस लगाएको देख्यो भने अहिले हामीले लिएर आइरहेको छौँ सर। हाम्रो चाहिँ जम्मा अब ठुलो साइजको लिनुभयो भने 1,20,000, सानो सिङ्गल साइजको लिनुभयो भने तपाईँको 80,000 आउँछ, त्योभन्दा ठुलो लिनुभयो भने 1,40,000 आउँछ। तर त्यसले चाहिँ 100% हाम्रो शरीरलाई काम गर्ने अनि सँगसँगै त्यसले चाहिँ एउटा एन्टिअक्सिडेन्ट प्लस एन्टी एजिङको रूपमा काम गर्छ। कसैलाई छालाको समस्या छ भने त्यो म्याट्रेसमा सुत्न सुरु भइसकेपछि तपाईँको छाला चम्किँदै जाने होइन, लगायतको शारीरिक तथा मानसिक समस्यालाई ठिक बनाउनको लागि त्यस्तो म्याट्रेस लिएर आएको छ। धेरै मान्छेले त्यो कोरियन त्यो लाइटबाट चल्ने, त्यो त लाइनले त असर गर्दो रहेछ नि त, हड्डी मक्किँदो रहेछ भने त्यस्तो मेसिनहरू बेच्दै तपाईँको हाम्रो म्याट्रेसहरू चाहिँ मान्छेले प्रयोग गर्न सुरु गरेको छ भने यो चाहिँ हाई क्वालिटीको हो होइन, हाई क्वालिटीबाट बनेको एकदमै त्यो हेल्थ केयर म्याट्रेस हो। त्यही भएर त्यसको प्राइस चाहिँ जे हो अब त्यसमा त हामीलाई पनि लाग्छ होइन, कहिलेकाहीँ चाहिँ एउटा साधारण मान्छे अब जसले सक्दै सक्दैन भने उहाँहरूको लागि एउटा साधारण पनि छ, तर त्यसले जति काम गर्दैन है। यसमा जम्मा 1200 नेगेटिभ आयन छ र त्यो म्याट्रेसमा 18देखि 1900 प्लस नेगेटिभ आयन छ र त्यसको कुनै पनि साइड इफेक्ट छैन। त्यसको असर भनेको जिरो असर हो, साइन्सले नै एउटा प्रुभ गरिसक्यो, त्यसको कुनै पनि असर छैन। त्यसमा सुत्दै गर्दाखेरि हाम्रो शरीरलाई चाहिँ एकदमै फाइदा गर्ने किसिमको म्याट्रेस भएको कारणले गर्दाखेरि चाहिँ हजुरले लिनुभयो भने सर त्यसमा चाहिँ कुनै घाटै छैन। अहिले धेरै मान्छेको तपाईँलाई मैले एउटा भने, यहाँ आमाहरू हुनुहुन्छ, एउटा अनेक नसोच्नु होला, धेरै मान्छेको एउटा मैले जोडेँ जस्तै डिभोर्स हुने एकदमै धेरै बढिरहेको छ होइन। यो डिभोर्स बढ्दै गर्दाखेरि जस्तै यौनसँग रिलेटेड त्यो सेक्सुअल त्यो समस्याको कारणले मान्छेलाई त्यो समस्या आइरहेछ भने अब त्यो समस्या किन आउँछ त भनेर तपाईँले हेर्नुभयो भने मैले यो रिसर्च गरेर हेरेको थिएँ। त्यो रिसर्च गरेर हेर्दै गर्दाखेरि के भन्छ त भन्दा टेस्टोस्टेरोन भन्ने जुन एउटा हर्मोनको कारणले यो इम्ब्यालेन्स भएको कारणले मान्छेलाई त्यो समस्या आउने हो। जब त्यो म्याट्रेसमा सुत्नु बित्तिकै त्यसले त्यो हर्मोन ब्यालेन्स गरिदिन्छ, हर्मोन ब्यालेन्स हुने बित्तिकै सुतेर नै तपाईँको त्योसँग रिलेटेड समस्याहरू ठिक हुन्छ, किनभने हर्मोनको कुरा रहेछ नि त। भन्यो भने अहिले तपाईँले सुन्नु भएको छ हाम्रो शरीर आफैमा औषधिको कारखाना हो। औषधि के को रूपमा छ? हर्मोनको रूपमा छ। औषधि के को रूपमा छ? केमिकलको रूपमा छ। जब हामीभित्र भएको त्यो केमिकललाई हामीले दबाएर राख्यौँ भने के हुन्छ? हाम्रो शरीरमा विभिन्न समस्या आउँछ भने जब त्यो केमिकललाई एक्टिभेट गर्नको लागि शरीरलाई अक्सिजनको मात्रा धेरै चाहिन्छ, त्यसलाई एकदमै अक्सिजन डिस्टर्ब गर्नको लागि, रगत सञ्चालन राम्रो नगराउनको लागि सबैभन्दा ठुलो भूमिका भनेको मोबाइलले खेलिरहेको छ भने मोबाइलहरूबाट हुने असरबाट यसले बचाइदिन्छ। अनि अर्को चाहिँ एउटा साइन्सले प्रुभ गरेको अनुसारले चाहिँ क्यान्सर हुनबाट बचाउँछ। क्यान्सर हुनबाट बिच किन बचाउँछ त भन्दा साइन्सले के प्रुभ गर्यो त भन्दा क्यान्सरको कारण तपाईँको रगत सञ्चालन राम्रो भएन, यानि कि जुनसुकै एरियामा अक्सिजनको कमी भयो भने अक्सिजनको कमी हुनु बित्तिकै तपाईँको सेलहरू सर्न सुरु गर्छ। जब सेलहरू सर्न सुरु गर्छ भनेदेखि जुन एरियाको सेलहरू सर्न सुरु गर्यो, जुन अङ्गको धेरै पर्सेन्ट सेलहरू ड्यामेज भइसक्यो त्यो एरियाको क्यान्सर भन्छ। अब त्यसले के गर्छ? अक्सिजनको मात्रा एकदमै धेरै परिपूर्ति गर्ने भएको कारणले गर्दाखेरि चाहिँ दुखाइको समस्या, सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोलहरू, रगत सञ्चालनसँग रिलेटेड समस्या, कसैको चाहिँ प्यारालाइसिस भएको छ तर अपरेसन गरिसकेको केस छैन भने त्यो केसमा हामीले जस्तै अहिले इलाममा जुन आज प्रोग्राम गरिरहेको छ कम्पनीले, त्यहाँनिर हामीले एकजनालाई प्रयोग गराएको सुतेर प्यारालाइसिसको समस्या ठिक भएको छ होइन। मानसिक समस्याहरू आउन दिँदैन छ भने पनि बिस्तारै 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 मानसिक समस्याहरू हट्दै जान्छ र त्यो म्याट्रेसमा सुतिसकेपछि तपाईँको शरीरमा एकदमै धेरै फुर्ती हुन्छ, एकदमै एक्टिभिटिज काम गर्ने क्षमताहरू एकदमै धेरै बढ्छ। अनि प्लस त्यसमा अर्को चाहिँ एउटा सबैभन्दा राम्रो कुरा के छ त भन्दा धेरैले भन्छ ल म्याट्रेसमा सुत्नु जेलसम्म त त्यसको असरबाट हामी बच्यो, राम्रो कुरा हो। तर म्याट्रेसबाट बाहिर गइसकेपछि जतिखेर त म्याट्रेसमा बस्ने कुरा त भएन। अनि त्यसमा चाहिँ एउटा त्यसको के छ त भन्दा जब तपाईँ त्यहाँ 20-21 दिन सुत्नुहुन्छ नि, 20-21 दिन तपाईँ रेगुलर म्याट्रेसमा सुत्नुहुन्छ भने, तपाईँ त्यो म्याट्रेस छोडेर बाहिर निक्लिनुहुन्छ भने हामीले लगाउँदै गरेको कपडा, लगाउँदै गरेको टोपीहरू चाहिँ तपाईँले त्यो म्याट्रेसमा टक्क छोडिदिनु भयो भने तपाईँ जहाँसुकै घुम्नुहोस्, 24 घन्टाभित्रमा म्याट्रेसमा भएको जुन म्याग्नेटिजम ऊर्जाले चाहिँ तपाईँको शरीरमा काम गर्छ, यानि कि तपाईँको शरीरमा ऊर्जा कमी नै हुन दिँदैन, होइन? त्यस्तै एउटा मिराकल खाले जुन प्रोडक्ट लिएर आएको छ, प्राइस चाहिँ अब छ होइन, त्यसमा
अब यसो गरौँ सर, यो त प्र्याक्टिकली पनि छ, डेमो नै पनि छ होइन?
डेमो त्यसको विभिन्न गर्न मिल्छ।
जस्तो अब अङ्कलको उसमा जानुपर्छ, हामी अङ्कलको क्वेसनमा जानुपर्छ। जस्तै महँगो भन्नुभयो, अब सबैले प्रयोग गर्न सक्दैन भन्नुभयो,
त्यही त।
त्यो चाहिँ फेरि सत्य पनि हो।
त्यसको कारणले अब के गरौँ भने हामीले के सोचौँ भने कि बिमार लाग्यो भने हस्पिटल यताउता जान्छौँ पक्कै, कि ढोगी बस्न पऱ्यो कि उपचार गर्नै पऱ्यो जसरी पनि, त्यति छ होइन सर? रिजन त्यही त हो कि के हामीले मार्केटमा कम बनाउनु पऱ्यो भन्नु पऱ्यो, कम फेरि आउँदैन होला।
अरू छ नि त विकल्प। जस्तै त्यो कम्पनीले जस्तै यो लेभलको जस्तै सबैलाई त अब सबैलाई समेट्दाखेरि कि लो क्वालिटीको बनाउनु पऱ्यो, लो क्वालिटीको बनाउँदा अब काम गर्दैन, काम गर्ने बनाउँदाखेरि अब त्यो महँगो पर्छ।
काम गर्दैन, त्यही त होला रिजन होइन सर?
अब कम्पनी पनि त्यहाँनिर के हुन्छ त भन्दा बाध्य हुन्छ।
त्यही त अङ्कलको भनाइ के भयो भने मैले प्रयोग गर्न सकौँला, अरूले प्रयोग गर्न सक्दैन भन्नुभयो।
विकल्प त गर्न पर्यो मान्छेले अब अलिक कम मूल्यको पनि
त्यसको लागि रोग लाग्यो त के हामी उपचार गर्नै पर्यो?
बिस्तारै कम्पनीले सोच्दा त्यसमा, तर अहिले चाहिँ हाम्रो त्यही हो प्राइस।
ऋण गरेर पनि जसरी पनि गर्छौँ नि त अङ्कल उपचार।
कफी र कफीले केमा काम गर्छ? कफीले
कफीले
कफी पनि छ नि तपाईँको।
ए ग्रिन टी हो, ग्रिन टी चिया।
Green tea.
है।
चिया।
ल मैले यो सिध्याइदिएँ है त, म्याट्रेसको मैले धेरै गइनँ, यहाँले त्यसको बारेमा अझ विशेष रूपमा जान्नको लागि चाहिँ विभिन्न डेमोहरू, विभिन्न कुराहरू हुन्छ।
यसको डेमो पनि छ यहाँ, मेरो च्यानलमै छ, डेमो हालेको छु, सबै हेर्नु।
त्यो चाहिँ हजुर हेड अफिस जानुभयो भने
मैले पनि यही क्वेसन गरेको थिएँ हजुरको जस्तै, अस्ति मैले प्र्याक्टिकली आफै गरेँ सरसँग।
मैले पनि गरेर विकल्प।
चाबेल चुचेपाटी जानुभयो भने त्यहाँ सर हुनुहुन्छ होइन, उहाँले तपाईँलाई प्र्याक्टिकली गरेर देखाइदिनुहुन्छ।
अनि यहाँ डेमो छ, यो च्यानलमै आउँछ डेमो हेर्नु होला।
मैले भनेको, मैले गरेको आज गरेको अनुसारले तपाईँलाई मैले भन्छु, एउटा दुखाइको समस्या हामीले भक्तपुरमा एकजना एकदमै एजेड हुनुहुन्थ्यो होइन, उहाँ अन्तिम अन्तिम अवस्थामा हुनुहुन्थ्यो, एकदमै धेरै एज भएको मान्छे। अनि उहाँलाई चाहिँ हामीले के गर्यौँ भने उहाँको चाहिँ एकदमै राति निदाउन नसक्ने, सुत्न नसक्ने धेरै समस्या। अनि जब हामीले उहाँलाई म्याट्रेस लगेर।